तिमी चन्दनसँग गेम नखेला,
मिल्न सक्छ।
तपाईँलाई कान्छा बनाउने रहेछ।
पागल पाठेघर बिगारिन्छ त्यसले।
ओइ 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 सुन्नु न,
चन्दन जेठा तपाईँ कान्छा रहेछ।
गेम नखेला, पागल छोरी मान्छेको पाठेघर बिगारिन्छ उसले गेम खेल्दा खेल्दा पर्मिसन दिएर।
पाठे घर
हस्पिटलमा भर्ना भई भोटिने बिचरा।
ल। अनि भोटिनीको पनि पाठे घर बिगारिदियो
सम्झनाले के भनेछ त? रबिनले धेरै किस खाएर होला सानो भएको ओठ।
सानो ओठ भएको अरे के?
भन्छ। अनि टल्किने ठाउँहरू त टल्किरहेको छु नि,
अरू कहाँ कहाँ टल्किन्छ?
तर इन्जेक्सन चाहिँ रुबिनले हानिदिनु, ए के भन्छ अरे भनिदिनुहोस् ल।
तेरी भैँस के औरत, चुप।
होइन,
इन्जेक्सन नि ओठमा हान्छ र।
ए
अनि ओठ फुलिनु परेन, ओठमा जहाँ इन्जेक्सन हान्छ त्यहाँ पो फुल्छ त अनि, नत्र
ओ अबे
रबिन बन्दुक हानिदेऊ।
चुप, तेरी भैँस की गोली छैन। ए
होइन। काखमा बस्छु,
कहाँ कहाँ बस्छु?
काखमा।
घोचे भने क्या? ए
खोइ बाउला।
नराम्रो भन्यो भने सरी, तर उहाँले घोच्छ भन्नु भएन, अनि घोच्नुलाई त मान्छेको शरीरमा काँडै देख्दिनँ।
तपाईँको त ठुलो काँडा छ होला।
ठुलो काँडा छ अरे के छि। ए रामेश तपाईँ बाउलाई चाहिँ
एकचोटि होती स्क्रिनबाट एकचोटि देखाइदिनु त कसरी
लाग्छ ट्राई गर्नु त दिन त कसरी गर्दै ल दिन त एउटा उडाइ चुप्पा।
नै भोलि मात्र ल, भोलि पनिसमेन्टमा दिनु, अनि पनिसमेन्टमा म चुप्प गर्छु। त्यो के भन्छ अरे उसलाई पनि तान्नुपर्छ नि,
कसलाई?
चन्दनलाई। चन्दन पनि सिङ्गर रहेछ, चन्दनसँग पनि जोडी मिल्न सक्छ।
तिमी चन्दनसँग गेम नखेला, पागल पाठेघर बिगारिन्छ त्यसले।
तपाईँलाई कान्छा बनाउने रहेछ।
ओइ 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 सुन्नु न रुबिन, सुन्नु न, ओइ रुबिन सुन्नु न, अनि चन्दनसँग म गेम खेलेर अनि फेरि चन्दन पनि सिङ्गल म पनि सिङ्गल, के थाहा।
चन्दन जेठा तपाईँ कान्छा रहेछ त्यसो भए।
चन्दनसँग गेम नखेला, पागल छोरी मान्छेको पाठेघर बिगारिन्छ उसले गेम खेल्दा खेल्दा पर्मिसन दिएर।
पाठे घर
हो त अनि कस्तो कस्तो दिन्छ। अनि त्यो लट्ठीमाथि भोटलाई उभिँदैन उहाँ हस्पिटलमा भर्ना भई भोटिने बिचरा।
ल। अनि भोटिनीको पनि पाठे घर बिगारिदियो।
यो आइमाईलाई कसरी चिरपटले हान कहाँ छ यार? गिटारकै झटेर हानौँ क्या यार? म त पागलै भइसक्यो, अलिकति दिमाग पनि गइसक्यो। 250 ग्रामको दिमाग नि पागल भइसक्यो यो आइमाईले देखेर यार।
सम्झनाले के भनेछ त? रबिनले धेरै किस खाएर होला सानो भएको ओठ।
सानो ओठ भएको अरे के?
को बौला छ यहाँ? कसले भन्थ्यो त्यस्तो?
गेम आगो
सम्झना।
तेरी माछाको होइन मैले त्यो भुत्ला आगो लगाइदिन्छु मैले।
लगाइदिन्छु भनिदिइहाल्नु नि, आगो लगाइदिउँ।
होला होला।
यो कराउन कराउन त मरे कङ्काल ज्यान भएको आइमाईले मलाई कसरी किस खान्छु यार? त्यो मरे साल जस्तो अनुहार छ नि, कसरी मैले किस खाने यार? नहुने कुरो यार।
सम्झना सिस ठिकै हुनुहुन्छ।
अनि हुन्छ कि एउटा छोरी मान्छेमा एउटा एट्र्याक्सन गर्ने छोरा मान्छेलाई आफू त तान्ने हुन्छ यार। केही छैन तिमीसँग, केही भातमा गधा छोरो के।
त्यही भएर त सुन्नु न रुबिन, आजसम्म त्यही भएर तपाईँको लागि सिङ्गल छु त, नत्र अरू लगाइहाल्थेँ नि।
तिमीलाई कसैले फ्रीमा पनि लान्न मित्र, कसैले।
त्यस्तो नभन्नु न, अब के भन्छ अरे,
तिमी भ्यालेन्टाइन डेमा पनि सिङ्गलै बस्ने हो कि तिमी पनि?
एकपटकको भ्यालेन्टाइन डे मनाउनु पर्छ ल, म आउँछु।
यसो गर, अरू मान्छे भ्यालेन्टाइन डेमा कता कता जान्छन् डेटिङ छैन, तिमी चाहिँ कोठामा एउटा कोठा भाडामा ल्याऊ, त्यही रुँदै बस के।
नै म तपाईँले भेट्न आउँछु।
तपाईँलाई
आयो
श्रीमतीलाई चिरपट थमाइदिन्छु मैले।
नै उहाँले नभन्नु न, यतापट्टि के अरे उसमा आउनु माथि लेक साइडतिर।
कति हाँस्नु के।
फेरि आयो भने फेरि काटा पर्ने बाहुबली क्यु मार भने जस्तो, फेरि रुबेन खड्कालाई तामाङ क्यु मार भने जस्तो होला।
आयो मरे म त।
रुबिनजी सुन्नुहोस् न, जे भए पनि अब कल ब्याक दिनु, अनि भोलिदेखि खेल्नुपर्छ ल। ए अँ गेम
कति हाँस्नु
छ्या, अनुहार पनि हाम्रो घरको त पालेको सुगा जस्तो त।
के।
ए
एउटा हुन्छ यार छोरी मान्छेमा यार एट्र्याक्सन के छ के भने तिमीमा यार, निधार मात्र 32 इन्चको टिभी टल्केर बसिरह यार।
आयो मरे म त। कति हाँस्नु
अलिकति ज्यान स्यान बनाऊ यसो, अलिकति जिम सिम जाने फिगर सिगर टक्क लाएर हरेक कुरा।
के।
म बनाउन सबै बनाएको छ, फिगरहरू पनि छ, अनि टल्किने ठाउँहरू त टल्किरहेको छु नि।
अरू कहाँ कहाँ टल्किन्छ?
आयो मरे म त।
जिम सिम जाने, फिगर सिगर बनाउने, ज्यान कसिलो पार्ने, अनि बल्ल पो छोरा मान्छे आउँछ।
अब नेक्स्ट ल म भोलिदेखि चाहिँ ज्यान बनाउँछु साँच्चीकै।
पहिला ओठ बनाऊ,
ए ल पहिला इन्जेक्सन हानौँ ओठमा, यतापट्टि हान्छ यतापट्टि हान्छ, अनि त्यसरी।
ए जता हाने हाने यार, उता गएर मर यार पागलैमै। 1 बजेर 3000 मान्छेको दिमाग।
दिमाग चटिरहेको छ यार।
तर इन्जेक्सन चाहिँ रुबिनले हानिदिनु, ए के भन्छ अरे भनिदिनुहोस् ल।
तेरी भैँस के औरत, चुप पागल,
होइन यस्तो होइन, यस्तो के हजुरलाई
ए गोली हान्देऊ चन्द्र दाइ, गोली हानिदेऊ।
चुप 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 चुप।
होइन कि यस्तो भने कि हजुरले भनिदिनु भने अब तपाईँले भन्नुभयो नि त अब ओठ बनाउनु भनेर, अनि म इन्जेक्सन ओठमा हान्छु भनेको, सरी त्यो तपाईँले हान्नु भने पुगेछ। म कहिले काहीँ तपाईँ नि डाक्टर जस्तो लाग्छ कि।
इन्जेक्सन नि ओठमा हान्छ र?
ए
अनि ओठ फुलिनु परेन, ओठमा जहाँ इन्जेक्सन हान्छ त्यहाँ पो फुल्छ त अनि, नत्र ओठ।
ओ अबे पागल आइमै म कहाँ जानु हजुर?
रुबेन ब्रदर, रुबेन ब्रदर गएर एक घुसी दिनुहोस् न, ओठ फुलिहाल्छ नि।
ए राणाजी यार, तपाईँ पनि यस्तो है, एग्रेसिभ नहुनु न यार तपाईँ यार।
बन्दुक हानिदेऊ रबिन, बन्दुक हानिदेऊ।
चुप तेरी भाँस कि गोली छैन। ए गोली ओस्से अरे।
ए आयो ए आयो।
ए रुबिनजी, अनि रुबिनजी तपाईँ होइन गोली नै नभएको बन्दुक त किन बोक्नु पर्यो त?
चुप चुप
गोली नै नभएको बन्दुक बोकेर बस्नुहुन्छ, गोली बिनाको बन्दुक कुनै हुन्छ?
भोलिको भोलि चाहिएको होइन त ओठ फुल्लिएको तपाईँलाई।
कन्डिसन गर्दाखेरि ओस्से चुप।
ए बाउला हो।
गाइस यो कछुवाको टाउको जस्तो अनुहार परेको आइमाईलाई फलो गर यार। कछुवाको टाउको जस्तो अनुहार परेको आइमाई, तिमी राम्रो त कछुवा हुन्छ यार।
तर पनि जे भए नि मेरो लागि तपाईँको लागि स्पेसल चिजहरू चाहिँ छ है, स्पेसल नै हुन्छ।
लौ मार्यौ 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 मलाई मार्यौ।
यो अनुहार स्पेसल नभए पनि भनेको मतलब अब
प्यारी समझ गई।
के भनेको त्यस्तो स्पेसल चिज छ भनेर
मतलब यो फेस स्पेसल नलागे पनि यो कपालहरू छ नि त, यी कपालहरू त स्पेसल लाग्छ होला नि
कपालमा आगो लगाइदेऊ।
प्यारी समझ गई।
पनिसमेन्ट गर्ने बेला।
त्यो पृथ्वी बेला भार आइमा त कसले देखेको थिएन म त यार। कस्तो केटी मेरो गला पऱ्यो यार। ए बाबा हो,
रबिनलाई नछोड्ने भयो।
कुन ठाउँको तामाङ हो यस्तो?
म रुबिन के भन्छ इलामको होइन हौ, म दोलखाजिरीको हो।
इलामको।
इलाम होइन फलामले हान्छु अहिले। ए दोलखा जिरी, मैले मेरो फिल्मको सुटिङ गर्न जाँदैछु दोलखा जिरी।
हो र, सँगै जानुपर्छ त्यो बेला। ए अँ
ए फेरि मुढा फोनी भयो। कारमा एउटै कारमा कसरी मैले बसेर बर्दाश्त गर्नु यार?
अब पछि नचढ्नेमा तपाईँलाई।
होइन, काखमा बस्छु,
कहाँ कहाँ बस्छु?
काखमा।
घोच्यो भने क्या?
ओइ बाउला
सुन्नुहोस् न रुबिनजी, तपाईँले काँडा रोक्नु भएको, तपाईँको शरीरमा पनि काँडा छ र घोच्नुलाई?
त्यो बोल
ए पागल न्यायमै
भयो, अब धेरै कुरा नगर त्यस्तो।
होइन क्या, अब होइन हामीले नराम्रो भनेको छैन होइन, सबैजनालाई त्यति नराम्रो भन्यो भने सरी, तर उहाँले घोच्छ भन्नुभयो नि, अनि घोच्नुलाई त मान्छेको शरीरमा काँडै देख्दिनँ।
तपाईँको त ठुलो काँडा छ होला।
ठुलो काना छ अरे के छि। ए रामेश तपाईँ तट औरा होइन यस्तो तिमी
ठुलो काँडा। अनि रबिन कहिले आउनुहुन्छ भन्नुहोस् न जिरीमा?
असारमा सुटिङ भन्ने कुरा गरे।
असारमा भनेपछि जेठ असार, अहिले जेठ, ए ल आउनुहोस् ल जसरी भए पनि। जिरेल होटल बुकिङ गरेर राख्छु तपाईँहरू सबैलाई।
होटेल
होइन क्या सबैजनालाई त्यहाँ,
ए
No, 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 no.
Hotel मतलब
होइन त्यस्तो भने सबैजनालाई क्या त्यहाँनिर के अरे उसहरू पाउँछ नि त,
हो एक मिनट, कस्तो होटल हो?
त्यहाँनिर यस्तो के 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 पाउँछ क्या त्यहाँ खानेकुरोहरू स्पेसल स्पेसल हुन्छ, अनि त्यही भएर जिरेल होटल छ क्या त्यहाँ, अनि त्यही भएर
होइन होटलमा कस्तो खानेकुरा पाइन्छ हौ?
होइन लोकलहरू। अनि माथि जिरेश्वर घुमाउनु लग्छु ल तपाईँलाई म, हामी दुईजना मात्र जानुपर्छ।
मलाई तिमीलाई देखेर म जिन्दगीले घुमाइसक्यो, बास चाहिएन यार।
No, no, no.
तिमीलाई देखेर मेरो मुड अफ हुन्छ अनि के घुम्ने हौ?
त्यस्तो नभन न क्या, पहिलाको जुनीमा कसम खाएको छु, यो जुनीमा हामी जसरी भए पनि।
सुरुमा दाइ पनि अहिले हेर्न यस्तो केटी र तिमी सुत अब तिम्रो अनुहारै पनि धेरै मान्छेको यस्तो कि आजकल हेर, आजकल यो लाइफ सकेपछि मान्छे त भूतको लाइफमा जान्छन् कि फेरि तिमी यहाँ बसे पनि उताको झल्को यहीँ मेटिन्छ। तिमीलाई हेरेपछि मान्छेले भूत भुल्छ के?
10 लाख छैन भन्दैछ रबिनजी मुनि।
रुबिनजी 10 लाख भने के हो?
होइन, 10 लाख पर्दैन, उमेर पुगेकै होला होइन, 5 लाख।
होइन त्यो
ए चन्द्र दाई।
के हामी के कान्दा मचाएर हिँड्ने जस्तो लाग्छ र यार? 10 लाख 5 लाख के भएर के हामी घडेर बिन्न आएको यार?
त्यहाँ मुनि लेखिरहेको छ क्या सोनिका पनि।
हान्छ रुबिन दाई। ए रुबिनजी, हामी त्यो थोरै न, हामी 10 लाख 5 लाख हामी यहाँनिर बोको खसी हो र बोको खसीको त्यो उस जस्तो बाँड्ने हामी काण्ड कस्तो भनेको? आमामामा, अलिकति लाज लाग्दैन तपाईँहरूलाई?
तामाङनी नानी बोको खसी।
हजुर। होइन, यो बोका खसीको मूल्य गरे जस्तो मूल्य गर्नुहुन्छ, 10 लाख र 5 लाख भन्दो रहेछ। अनि हामी थोरै न काण्ड मचाउँदै काण्ड मचाउनेहरूलाई चाहिँ 10 लाख 5 लाख दिन्छ हो रुबिन दाइ? ए रुबिनजी।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी, दिदी दिदी।
जिन्दगीमा अनुहार नपरेको केटी मान्छे यति बेलासम्म बोले म यो यार।
होइन, सुन्नुहोस् न, जे भयो नि म तपाईँको
कस्तो छ भने 10 लाख चाहिँ खाता लगाएर दिन्छ कि, त्यस्तो छ नि त पुरस्कार।
खादा एकातिर अदामा कहाँ गरौँ?
Aujourd'hui aussi, c'est un autre jour.
अनि लगाउनु पर्ने ठाउँमा त खाता लगाउनु परिहाल्यो नि।
लगाउनु पर्ने मतलब
कम सही भन्नु, लाउने ठाउँमा त लाउनु पर्छ खाता चाहिँ।
के भनेको र म त के बुझेन कसम रुबिन दाई, ए के अरे रुबिनजी।
दाइमा घरबाट चल जान्न यार। म पहिलो कुरो म टोइलेटको ऊ जस्तै मैले इग्नोर गर्छु यिनीहरूलाई, म भेट्दिनँ। म केटी चण्डाल रहेछ यार।
त्यस्तो होइन, के भन्छ अरे, म त्यस्तो नसोच्नु न। तर के अरे असार कति गते आउनुहुन्छ तपाईँ भन्नुहोस् न, भन्नुहोस् न।
थाहा छैन नै, आए पनि म त्यसलाई भन्दिनँ प्लिज, म अगाइसकेँ यार।
तामाकोसीसम्म लिन आउँछु ल।
तामाकोसी? सामाकोसी?
नै तामाकोसी भने चाहिँ लगभग जिरीबाट 1-1.5 घन्टा लाग्छ, अनि त्यहाँसम्म चाहिँ म लिन आउँछु।
नै म लोकेसन ट्र्याक गरेर आफै जाउँला यार। भयो तपाईँ दुःख नगर्नुहोस् यार।
अब जे भयो नि म पोखरा घुम्न आयो भने त फेवाताल तपाईँलाई थाहा हुन्छ नि त।
अलिकति यसो अलिकति राम्री भए पो टक्क लाएर यसो छेउमा बसेर जाने के, म कसरी बर्दाश्त गर्नु यार।
अहिलेको केटी मान्छे नि थाहा छ रुबिनजी, जो पनि मेकअप भएर पनि त राम्री हुन्छ, मेकअप गरेर आउँछ क्या।
मेकअप सुरु सुरुमा यसो आउँछ, कारमा बस्छन्, एक वर्षपछि मलाई रेप गर भन्छन् भयो यार। ठिक छ यार,
त्यस्तो खालको बरु बुढी बन्न तयार छु, त्यस्तो रेप सेप भन्दिनँ म।
मलाई रेपिस्टको बिचमा गर्नु छैन केटा हो।
बरु म जेठी कान्छी पनि मिलेर बस्छु होइन।
एक्सक्युज मी, जेठी कान्छी मतलब धर्मशाला मेरो घर। आजकल त केटी मान्छे रेप गर्छ रे हो, अनुहार देखेर पत्ताएँ।
ला courage.
बोली साली सुन्दाखेरि त हो।
के भन्छ अरे, अनि त्यसपछि अनि के भन्छ अरे, अनि बरु बुढी बन्न तयार छु, त्यस्तो रेप केस चाहिँ हाल्दिनँ।
ए म त्यस्तो उल्टा दिन पनि सुरु भएन मेरो बुढी बनाउन यार।
Aujourd'hui aussi, c'est un autre jour.
सक्नु न, अहिले अलिकति उमेर पुगेको छैन क्या, उमेर पुग्दै गएपछि सबै
उमेर त योभन्दा कति पुग्छ रे?
छाड्दै जान्छ रे क्या यो
काटेर जान्छ। योभन्दा कति उमेर पुग्ने तिम्रो?
अलिकति उमेर पुग्दै पुग्दै गयो भने सबै कुराहरू फाट्दै फाट्दै जान्छ रे क्या।
जवानीमा त स्याल पनि घोरले हुन्छ राम्रो, तिमी के हो यो?
अलिक जवानी पुगेको छैन क्या।
जवानी पुगेन मतलब? अहिले बच्चा पनि जस्तो लाग्छ।
हजुर
अहिले बच्चा जस्तो लाग्छ क्या हो?
होइन क्या,
भिडियो कलमा कुरा गर यस्तो लु बन्द गर रबिन, सुत
तिमी जाऊ, मेरो टाइम भयो 1 बज्यो ल, एकपल्ट सर फलो गर गाइस। कछुवाको अनुहार परेको जस्तो, कछुवाको अनुहार परेको जस्तो आइमाईलाई पनि फलो गर केटा हो।
जाऊ तिमीहरू भिडियो कल।
रुबिनजी, हामी त त्यस्तो कलमा त जाँदैन, के भन्छ अरे उसमा त भिडियो कलमा त के भन्छ अरे फलो ब्याक दिनुहोस् ल। अनि भोलि तपाईँले फलो ब्याक नदिनसम्म नहुने रहेछ गेम जोइन गर्नु। अस्तिदेखि नै हो क्या म जोइन गर्न खोजेँ
यार।
होइन, तपाईँलाई रहरै लागेको भने यसपछि खेल्नु न त गेस्ट झार, हामी झर्छौँ त्यहाँबाट भच्काउनु।
होइन, भच्काउनु मतलब
होइन के चार चार पाँचजनासँग खेल्ने हो कि? म त फर्स्ट टाइम हो, अनि उहाँको जति कहाँ आउँछ बिस्तारै बिस्तारै अब।
सुत यार, सुत यार, बच्चा बच्ची रोलान, सुत यार।
Avec les filles, c'est les garçons qui maintenant qui
बच्चा छैन दाइ मेरो, म सिङ्गल हो।
दाइ रे।
ए रुबिनजी।
घुमाइ फिराइ साँच्चै भोलिदिएँ म।
होइन, के अरे रुबिनजी भन्ने बेलामा, जी भन्ने बेलामा अन्तिम कहिले काहीँ फेरि दाइ भन्दा भन्दा, ए के अरे जी भन्दा भन्दा बुढा पुग्छ क्या, अनि त्यही भएर अलिकति।
ठ्याक्क जी भन्दा अगाडि के भनी पठाउनुहुन्छ र नि, फेरि समस्या हुन्छ, चिरपट कहाँ छ भन्नुहुन्छ नि।
चिरपट त जहाँ भए पनि त्यहीँनिर राख्ने नि, के भएर रुबिन र म भएपछि भइहाल्यो नि, चिरपट खोजेर के काम है?
कति बोले कि आइमे, दिमागको तेल, अबे दिमाग खराब गरिदियो।
मेरो मुख क्या बन्द भइरहेछ क्या, सोनिका जी हुनुहुन्छ नि त बुनु।
म बोलिनँ यार।
आज फाल्टु भइरहेको
ल, म गएँ।
तर त्यति साह्रो बोल्ने खालको मान्छेले म होइन, मैले जस्ट फनी गरेको। मैले कसैले बोल्दाखेरि चित्त दुखेमा I'm so sorry, कसम से मनदेखि नै सरी भन्न चाहन्छु। हामी जस्ट जोकिङ गरेको, रमाइलो भयो। तर रुबिन, तपाईँले मलाई फलो ब्याक दिनु, हामी गेम खेल्नु पर्छ ल भोलिदेखि, ल डन।
डन त गइसकी, डन त गइसकी।
لا كورة دوك تغني درك.
हामी दुईजनाको चाहिँ डन गर्ने, गेम खेल्ने भनेर छिटो न।
रबिनजी साँच्ची
तामाङले एक चुप्पा देऊ न, एक चुप्पा देऊ अनि फकिन्छ।
ए ल।
चिरपट पनि बनाउने त बनचरले हो होइन?
मलाई त उहाँले भन्नुभएको
ए मुक्का।
ओ thank you.
ल, म गएँ।
हामी दुईजनाको।
चुप। ल म गएँ, ल ल हुन्छ, ल जान्छु, ल ल बाई ल।
ल ल रबिन, ल बन्द गर।
Thank you, thank you Glory, thank you Sandeep guys.
Miss you.
बाबा, के खालको आइमे हो यो?